यहाँहरूलाई निमन्त्रणा पत्रमा तोकिएको समयभन्दा झन्डै झन्डै यहाँसम्म आइपुग्दा समयले केही पार गरेको छ। अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा छौँ। लोमस वाङ्मय प्रतिष्ठानले आजको मितिसम्म 8वटा विशेष कार्यक्रमहरू गरेको छ। यसै सन्दर्भमा आज कृतिकार मदनलाल पौड्यालको कृति आत्मवृत्तान्त मृत्युले मुसारेको मानिस सँगै नियात्राकार राजेन्द्रमान डंगोलको कृति बादल डाँडाको विशेष रचना वाचन सँगसँगै हामी यहाँहरूका रचनाहरू पनि पस्कनेछौँ।
आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि प्राध्यापक डाक्टर रमेश भट्टराईज्यू, यसरी नै मृत्युले मुसारेको मानिस मदनलाल पौडेल, मैले यसको जुन दिनमा यसको परिचर्चा हुँदै थियो, अर्थात् परिचर्चा भन्दा पनि यसको जुन लोकार्पण हुँदै थियो त्यो बेलामा हेरेपछि नै मलाई सबैभन्दा बढी मनले खाएको पुस्तक हो यो। त्यसका कृतिकार मदनलाल पौडेलज्यू, त्यो कृतिलाई अत्यन्तै छोटो समयमा साङ्गोपाङ्ग आफ्ना विचारहरू राख्ने र साङ्गोपाङ्ग शल्यक्रिया गर्नको लागि तयार भएर पाल्नुहुने विद्वत साहित्यकार महेश प्रसाईज्यू, भर्खरै नवनिर्वाचित हुनुभएका र नेपालको बाल साहित्यलाई सबैभन्दा अग्रणी then दिनुहुने हाम्रा विजयराज आचार्यज्यू, यसरी नै हामीसँग थुप्रै थुप्रै हाम्रा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। हामी आज बादल डाँडाको एउटा सानो खण्ड पनि पढेर सुनाउनेछौँ यहाँहरूलाई, किनकि आज हामीले कमसेकम निबन्धको पनि केही न केही चाहिँ निबन्धको विषय परिचर्चा गर्नुपर्छ भन्ने छ। र म यति बेलाका असाध्यै उदीयमान निबन्धकार अथवा नियात्राकार राजेन्द्रमान डंगोल, यसरी नै फिरदोसको साँझो जो सुन्दैमा मलाई यति पढ्न मन लागिराखेको छ, त्यसको सर्जक र मेरो अनन्य मित्र राजबाबु श्रेष्ठ सागरज्यू र धेरै परदेखि, यति धेरै परदेखि वासुदेव सर पाल्नु भएको छ हामीलाई, साँच्ची नै अर्को जिल्ला हो भन्ने ठाउँबाट हामीलाई सधैँ माया गरेर पाल्नुहुने वासुदेव सर लगायत यो पटक पहिलो पटक यहाँका सधैँ वरिष्ठ सञ्चारकर्मी श्रीराम फुटुङ्गेजी हामीसँग हुनुहुन्छ, अथवा उहाँले लिनुभएको एक लामो पोडकास्ट लिनुभएको छ लुमणी आचार्य सर पनि आज हामीमाझ पाल्नु भएको छ। र यसरी नै हामीसँग थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। सञ्चारकर्मी जयराम बिडारीज्यू भर्खर पाल्नु भएको छ, यसरी नै रुबी सत्याज्यू लगायत सबैमा म सर्वप्रथम त हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हामीहरूले विभिन्न विधाहरूलाई समेटेर कहिले गजल, कहिले कविता, कहिले अन्य विधाहरू कथा, कविता हैन लगायतका सम्पूर्ण वाङ्मयका कुराहरूलाई समेटेर बेग्ला बेग्लै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हरेक महिनाको अन्तिम शनिबार अर्थात् चौथो शनिबार चाहिँ नि हामीहरूले कार्यक्रम सञ्चालन गर्छौँ।
किताबको सुरु पाण्डुलिपिदेखि नै अहिलेसम्मै योभन्दा पहिला विमोचन भयो, बुटोलमा पनि अन्तर्क्रिया भएको थियो र यो अब हामी एज अ प्रकाशकको हिसाबले विवेक सृजनशील प्रकाशनले निकालेको अब एउटा जीवितै मान्छेको त्यो उहाँ एकचोटि हामी सबैले कोभिडको बेलामा हामी सबैले माया मारेको र यो कृतिमा एकजना व्यक्ति चाहिँ जस्तो अप्ठ्यारो अवस्थामा पनि बचेर अगाडि कसरी जान सक्छ भन्ने कुराको एकदम सबैले यदि पढियो भने, पढाउन सकियो धेरैभन्दा धेरै भने अहिले समाजमा जति एक खालको विकृति जसलाई जसरी आदर्शको रूपमा हामीले सम्झिन्छौँ र पछि तिनीहरू नै पतन भएपछि अब सबैजनालाई एउटा खिन्नताको स्थिति, वितिष्ठाको स्थिति पैदा भएको छ। सायद यी कृतिहरू पढ्न दिने हो भने हामीले फेरि त्यो वितिष्ठालाई फर्काएर समाजलाई सही मार्गमा हिँड्नको लागि प्रेरणा हुन्छ भन्ने जस्तो लाग्छ। त्यसले गर्दा यो लोमस यो वाङ्मय प्रतिष्ठानले यो जुन अन्तर्क्रिया कार्यक्रम, किनकि यो यस्तो किताबहरूको अन्तर्क्रियात्मक कार्यक्रमहरू धेरैभन्दा धेरै ठाउँमा भएर धेरैभन्दा धेरै मान्छेहरूले पढ्नुभयो भने यसको एउटा सार्थकता हुन्छ। त्यसको लागि यो प्रतिष्ठानलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
अब अहिले सिर्जनाको खडेरी लागेको छ। अघि विजय सरले अलिकति भन्नुभयो, म कुरा के भन्ने कहाँबाट उठान गर्ने नै मैले मेसो नभएर मैले उहाँले उठाउनु भएको कुराबाट म सुरु गर्छु। जसलाई हामीले आस्थाको धरोहर ठानेका थियौँ, सिङ्गो समाजको परिवर्तनको आधार मानेका थियौँ, एउटा आफ्नो स्वप्निल भविष्यको एउटा रङ्गमञ्चमा रमाउने आशा देखेका थियौँ, ती सबै एउटा ठाउँमा पुगेपछि पतन भइसके पछाडि निराशाले भरिपूर्ण यो समाज, सामाजिक अवस्था, राजनीतिक आर्थिक अवस्थाको बिचमा हाम्रा सिर्जनाहरू पनि त्यसैले बोक्ने किसिमकै हुन्छन् र त्यो हुने भएरै हाम्रो मदनलाल सरले मृत्युले मुसारेको मानिस कस्तो प्रतीकात्मक बिम्बात्मक लेख्नुभयो। सायद त्यो कृति मैले पढ्न पाएको छैन, त्यो पढ्न पाएँ भने मैले धेरै कुरा भन्न सक्ने छु र त्यो शीर्षककै आधारमा मैले केही कुरा भन्न सक्छु। त्यो कुरा भनेको के हो भने आज जसरी पनि पैसा कमाउने होड चलेको छ, जसरी पनि सत्तामा पुग्ने होड चलेको छ, जसरी पनि पैसा कमाउने र जसरी पनि सत्तामा पुग्ने होड चलिसके पछाडि कुनै पनि योग्यताको कदर हुने कुरा भएन, सिर्जनाको कदर हुने कुरा भएन, मानवता र मानवीयताको कुरा कदर हुने कुरा भएन। त्यहाँ नाफाको उपस्थिति हुन्छ, नाफाको हैसियत हुन्छ, नाफाको सौन्दर्य हुन्छ, त्यहाँ जीवनको सौन्दर्य हुँदैन। र सिङ्गो सामाजिक जीवन हामी मृत्युलाई कुरेर बसिराख्नुपर्ने अवस्थामा हामी हुन्छौँ, जसका कारणले गर्दाखेरि हाम्रो सिङ्गो समाज नै एउटा बन्द कठघरा जस्तो, बन्द जेल जस्तो, खुला आकाशभित्रको निसासिएका मानिसहरू जस्तो, छटपटाएका मानिसहरू जस्तो हुने हुन्छ। र त्यसबाट निस्कने कृतिहरू पनि त्यही खालको हुनुपर्ने, तर त्यो खालको भइरहेको देखिँदैन। समाज अत्यन्त सङ्कटमा छ, राजनीति सङ्कटमा छ, देश सङ्कटमा छ, मानव जाति सङ्कटमा छ, प्रकृति सङ्कटमा छ र त्यो सङ्कटलाई समाधान गर्ने हामीसँग उपाय छैन। हाम्रो यहाँ श्रीराम फुटुङ्गे सर हुनुहुन्छ, उहाँले अस्ति रोइरहेको भागमा हाम्रो विष्णुमती शेषमती लेख्नु भएको छ, त्यो मलाई बडा छोयो त्यसले। हामी के गर्दैछौँ? हामीले आफ्नो काम आफै गर्दैछौँ कि आफ्नो काम आफैले बिगार्दैछौँ? हामीले जानेर गर्दैछौँ, नजानेर गर्दैछौँ, के गरेर गर्दैछौँ? यी कुराहरू हाम्रा विषयहरू बनेका छन्। यी विषयहरूलाई हल खोज्न सक्नुपर्दछ यस्ता कार्यक्रमहरूले, एउटा वैज्ञानिक चेतनामा पुर्याउन सक्नुपर्दछ यस्ता कार्यक्रमहरूले, वैज्ञानिक लेखनमा प्रवेश गराउन सक्नुपर्दछ, त्यो दिशा प्रवेश गराउन सक्नुपर्दछ यस्ता कार्यक्रमहरूले। ती समस्याहरूका समाधान गर्न सक्ने दृष्टिकोण निर्माण गर्न सक्ने दिशा दिन सक्नुपर्दछ यस्ता कार्यक्रमहरूले भन्ने मलाई लाग्दछ।
यो मृत्युले मुसारेको मानिस भन्ने बित्तिकै हामीलाई सबैलाई कता कता के के कुराले घोच्छ, संवेदनशील बनाउँछ। किताबको शीर्षक नै थोरै कुरा बोल्छ। हुन त हामी जुन दिन जन्मिन्छौँ त्यो दिनदेखि नै हाम्रो मृत्यु अवश्यम्भावी छ। हामीलाई मृत्युले मुसारिरहेका छ। तथापि मदनलाल पौड्यालजीलाई उहाँको सङ्घर्षमय जीवन, रोगग्रस्त जीवन, राजनीतिक जीवन, सङ्कट, सङ्घर्ष, जेल जीवन, यताबाट उता, उताबाट यता गर्ने यायावरीय भड्काप, यी विभिन्न कुराहरूले उहाँलाई सधैँ मृत्युले नै मुसारिरहेको बोध गर्नुभयो। सायद ती समग्र अनुभूतिहरूको, संस्मरणहरूको बायोग्राफिक ग्रन्थ हो मृत्युले मुसारेको मानिस, जसको सम्पादन प्रख्यात पत्रकार राजकुमार बानियाले गर्नुभएको छ र नेपाली साहित्यमा विशिष्ट स्थान बनाउनुभएका प्रमोद प्रधानज्यूले त्यसको भाषा सम्पादन गर्नुभएको छ र यसलाई सार्वजनिक गर्ने काममा विवेक सृजनशील प्रकाशनका संस्थापक आदरणीय विजयराज आचार्यज्यूले गर्नुभएको छ। यी सबैतिरबाट यो कृतिलाई चाहिँ एउटा सम्मानको स्थानमा पुर्याएको अनुभव गर्छु, किनभने त्यो सम्मानित संस्थाले जति पनि कृतिहरू प्रकाशन गरेका छन् त्यसमध्ये सायद यो एमोङ the best भन्नुपर्छ मेरो रिडिङमा। यसमा भएको भाषा, प्रस्तुति, शैली, वाक्य गठन र त्यसको प्रवाह चाहिँ अत्यन्त संवेदनशील छ, अत्यन्त ग्रहणशील छ, रोचक छ, रोमाञ्चक छ। 296 पृष्ठको पुस्तक मृत्युले मुसारेको मानिसमा
सबै ल्याउनु।
मदनलाल पौड्यालजीको मात्रै कथा छैन त्यहाँ। आजभन्दा 250 अन्दाजी प्रथम विश्वयुद्धभन्दा अगाडि 250 वर्ष अगाडिदेखि हाम्रा नेपाली पुर्खाहरू आजको म्यानमार, त्यस बेलाको बर्मा, मणिपुर, आसाम, मेघालय, सिलोन, सिक्किम, दार्जिलिङ, डुवर्स जाने क्रम थियो अवसरको तलासमा र पारिवारिक आर्थिक समस्या समाधान गर्ने सन्दर्भमा। अझ हाम्रा पुर्खाहरू चाहिँ युद्धमा जानुभन्दा अगाडि कृषि पालनमा नेपालको आर्थिक स्थिति, सामाजिक स्थिति, राजनीतिक स्थिति राम्रो नभएका बेलामा हामीले आफ्नो परिवारलाई गुजार्नको लागि पनि त्यहाँ जान्थे।
यो धेरै कुराहरू किताबमा छन् र अघि महेश परसाईजीले यसको बारेमा चाहिँ विस्तृत रूपमा बताइसक्नु भएको छ। अब एउटा कुरो भन्नुपर्छ, यो किताब लेख्ने मेरो सोच पनि थिएन, म किताब लेख्ने मान्छे पनि होइन त्यस्तो। अब यो पत्रकारिता गर्दाखेरि विशेष गरेर करेन्ट इस्युमा समीक्षा गर्ने, आर्टिकलहरू लेख्ने त्यस्तो गर्थेँ। नवभारत टाइम्समाबाट चाहिँ सुरु गरेको हो मैले, त्यस्तो थियो। अब यसमा चाहिँ प्रोत्साहन मलाई चाहिँ कसले गर्नु हो भनेदेखि भैरव दाईले, मैले भैरव दाई भन्छु, भैरव अर्याल हजुरहरूको चाहिँ यो डाइरेक्ट यो चाहिँ उसमा सम्पर्क नभए पनि किताब उहाँका छन्, जय भुँडी काउकुती यस्तै यस्तै, बडा गजबको मान्छे हो उहाँ। त्यति बेला चाहिँ बाबुराम भट्टराईले एसएलसीमा चाहिँ यो नेपालभरिमा जिते, भ्याली बाहिरबाट जितेपछि त्यहाँबाट चाहिँ मलाई भन्नुभयो उसले भैरव दाइले, ए मदन ऊ त्यो चाहिँ गोर्खाको केटो, त्यो जहाँ लागेको केटो, त्यो चप्पल लाएर गइरहेछ जा त, त्यो चाहिँ त्योसँग अन्तर्वार्ताले यसो चाहिँ केही सोधो र कसरी फर्स्ट आइस भनेर भन्, त्यहाँबाट चाहिँ त्यहाँ यो गोर्खापत्रमा चाहिँ छापौँला, त्यहाँबाट चाहिँ अलिकति पैसा आउँछ, साँझ पार्टी खाउँला भन्नु उहाँले। त्यहाँबाट चाहिँ म दौडेर गएँ, दौडेर गएपछि जुद्ध शालिगनिर भेटेर त्यहाँ चाहिँ रोक्न लगाएँ मैले, यसो गर्नुहोस् तपाईँ चाहिँ फर्स्ट आउनुभएको कुरा गरौँ, म पत्रकारिता गर्दैछु भर्खर भर्खर भने। त्यहाँबाट चाहिँ अनि उहाँलाई सोधेँ मैले, अब अरू ढङ्ग त थिएन केही पनि, त्यति बेलाको म पनि भर्खरको ढोटे। अनि तपाईँलाई चाहिँ सबभन्दा मन परेको किताब कुन हो, अनि तपाईँलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ आर्टिकल कुनै छ कि भनेर भन्नु। उहाँले रोबिन्सन क्रुसोको जीवनी भन्नुभयो उहाँले। त्यहाँबाट चाहिँ अनि मैले अब अरू के गर्ने अन्त त्यतिकै फर्केँ, अन्त ए भने फर्केँ। त्यहाँबाट चाहिँ अनि यो यसो भन्छ भनेपछि लु बना त, त्यो बना लेख
भनेपछि त्यहाँदेखि चाहिँ मैले अलिअलि लेखेँ। त्यहाँबाट अझ यहाँ काटछाँट गर भने त्यहाँदेखि काटछाँट गरेँ। अनि त्यो छापियो, अगाडि बक्समा छापियो, 5 रुपियाँ पाइयो। 5 रुपियाँ पाइएपछि हेर अब जाने साँझ भनेर चाहिँ अन्त त्यो गल्लीमा कहाँ कहाँ लिएर गएर कि उसले गल्लीमा कहाँ कहाँ लिएर गएर सिँढी पनि एकदम सानो सानो, त्यहाँदेखि चाहिँ माथि चाहिँ एउटा बुढोले चाहिँ हुँका यसो टोपी लगाएको यसो रात बुढो चाहिँ अनि पटुका बाँधेको बुढो अनि गरेर गरेर हुँका खाइरहेछ। बुढी चाहिँ त्यो हाकु पटासी लगाएको लगाएर त्यहाँदेखि चाहिँ अन्त त्यहाँ चकटी छन्, त्यहाँदेखि चाहिँ अनि मुसिया बजी अनि ऐला भनेर चाहिँ के के उनले भने। त्यहाँदेखि चाहिँ अनि उनले कोर्र त्यो चाहिँ अन्त एउटा करुवाबाट त्यहाँ त्यो उसमा हालिदिए। त्यहाँ चाहिँ यसरी खानुपर्छ भनेर चाहिँ झरेम्म खाएपछि लायो। त्यहाँदेखि उनको घर उतातिर थियो, त्यो टाढा कहाँ न कहाँ त्यो अब चाँडै जानुपर्छ यार भनेर बसबाट त्यो यो दक्षिण ढोकातिर हो, त्यतै हो कि त्यतैतिर। त्यहाँदेखि त्यहाँ गयौँ हामी, अलिअलि रिम रिम गर्दा गर्दै गइयो। अनि त्यहाँबाट भात खाएर सुत्यो। अनि त्यस्तो खालको अनि यो पत्रकारिता सुरु गर्ने त्यो त्यहाँबाट सुरु भयो मेरो।
लोमस वाङ्मय प्रतिष्ठान वाङ्मय उन्नयनको साझा चौतारी भएको हुनाले यसले थुप्रै सर्जकहरूलाई आफ्नो चौतारीमा उपस्थित गराइसकेको छ र थुप्रै सर्जकहरूले आफ्ना सिर्जना वाचन गरिसक्नु भएको छ र त्यो सँगसँगै थुप्रै पुस्तकहरूको परिचर्चा पनि भएको छ र आज पनि यहाँ कविता वाचन भयो, सिर्जना वाचन भयो र त्यो सँगसँगै परिचर्चा कार्यक्रम पनि हो। मलाई कविता सुन्न असाध्यै मनपर्छ। अनौठो खालको भाव जागृत हुन्छ कविता सुन्दाखेरिको अवस्थामा र कविताका शब्दहरूले मलाई कहिलेकाहीँ भावुक पनि बनाउँछ र हर्षित पनि बनाउँछ। यो यसले आफ्नै मनको भावनालाई पनि उजागर गर्ने गर्दछ। मलाई लाग्छ कविता सुन्ने मात्र होइन, यसलाई आत्मसात पनि गर्न सक्नुपर्छ। र आजको यसै कार्यक्रमका बीच मेरो नियात्रा कृतिबाट एक पिस नियात्रा वाचन गर्ने एउटा मेसो पनि मिल्यो। यसका लागि लोमस वाङ्मय प्रतिष्ठानप्रति आभार प्रकट गर्दछु र मिठो स्वरमा मेरो नियात्रा वाचन गरिदिनु भयो सुस्मी कँडेलजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजका दिनमा यस्ता किसिमका वाचन अथवा समीक्षा लेखन अथवा भूमिका लेखन नै किन नहोस्, व्यावसायिकतातिर अगाडि बढिरहेको परिप्रेक्ष्यमा उहाँले बिना आर्थिक स्वार्थ नै मेरो यो नियात्रा वाचन गरिदिनु भयो। म अत्यन्तै आभारी छु र यहाँहरूले पनि सुनिदिनु भयो। यहाँहरूको मायाले नै एउटा सर्जकले आफ्ना सिर्जनालाई अगाडि बढाउनको निमित्त त्यो प्रेरणा हुँदो रहेछ। र अन्तमा यो कार्यक्रमका लागि, यो उपस्थितिका लागि यहाँले जुन एउटा भूमिका निर्वाह गर्नुभयो, माधवजीप्रति म हार्दिक आभार प्रकट गर्दछु।
यो कृति लेखनमा अब जुन जुन नाम लियो अनि विनय कुमार कसज्यू, कमल राज रेग्मी अनि देखि लिएर यो कृतिको अलिकति लेख्नलाई घचघचाइरहनेमा म पनि एउटी हुँ। एउटा पत्नीको नाताले मैले पनि धेरै उहाँले गरेको दुःख कष्ट अनि राजनीतिमा गरेको त्याग तपस्या बलिदानले उहाँलाई रोग थपिएको रोग त्यस सम्बन्धित हजुरले केही लेख्ने भयो भने यो कमसेकम जीवित रहन्छ, आफू पनि जीवन्त रहन्छ समाजमा भनेर घचघचाउनेमा म पनि एउटा मानिस हुँ। र उहाँले भनेका कुराहरू मैले टाइप जानी नजानी टाइप पनि गरेँ, टाइप गरेर पुरै पाण्डुलिपि तयार पनि गरेँ। त्यो पाण्डुलिपिलाई अनि हाम्रो विजय सरले अनि यसलाई घटाएर अनि यो छाप्नै पर्छ भनेर अनि प्रोत्साहन गर्नुभयो र अनि छाप्ने चाँजो पाँजो पनि उहाँले नै मिलाउनु भयो अनि व्यक्तिहरूसँग परिचय पनि गराउनु भयो, छाँटकाँट गर्ने व्यक्तिदेखि लिएर सम्पूर्ण छाप्ने कामको जिम्मा पनि लिनुभयो। त्यसको लागि विजयजी धेरै धन्यवादको पात्र पनि हुनुहुन्छ। र यो लोमस वाङ्मय प्रतिष्ठानले यसरी कार्यक्रमको आयोजना गरेर उहाँको फेरि चर्चा परिचर्चा यहाँ धेरै नै भयो, त्यसको लागि यो वाङ्मयप्रति पनि हामी आभारी छौँ।
स्रष्टा, कवि, कथाकार सबैमा हार्दिक अभिवादन। यो एकजना हामीसँग नियात्राकार हुनुहुन्छ राजेन्द्र मान डङ्गोल। उहाँका हरेक कृति मैले पटक पटक पिएको छु, पढेको छु। हरेक कृतिले उहाँको त्यो लेखनको गौरवलाई समेट्छ। उहाँका कृति पनि हामीले सुन्यौँ। राजेन्द्र मानजी हाम्रा साथी मित्र सबै हुनुहुन्छ। अब यो प्रमुख अतिथिको काम धेरै हुँदैन जस्तो लाग्छ, त्यसैले मैले धेरै लामो सकेसम्म बोल्दिनँ। आज हामी यता एउटा एकदम धेरै स्वादका बिचमा बाँच्यौँ, समीक्षा पनि भयो, कविता पनि सुन्यौँ, कथा पनि सुन्यौँ, यात्रा निबन्ध पनि सुन्यौँ, प्रवचनहरू पनि सुन्यौँ। त्यसैले आजको यो दिन सार्थक भयो। कविता के हो धेरैले प्रश्न गर्छन् क्या। अनि एउटा एन इडियट पोएट के अरे पोएट भनेर एउटा चाहिँ मैले फिल्म हेरेको थिएँ। त्यो एउटा प्रोफेसरको कथा हो जसले कविता पढाउँछ र विद्यार्थीले के गर्छ भने अघिल्लो प्रोफेसरले चाहिँ कविताको सिद्धान्त पढाएको पढाए पढाएको पढाए पढाएको पढाए हुन्छ र उसले चाहिँ कविता के हो भनेर सोध्छ क्या विद्यार्थीलाई। अनि विद्यार्थीले त्यो सिद्धान्त हेर्न थाल्छ, कविता भनेको यो हो, कवितालाई होइन चाहिँ इलियटले यसो भनेका छन्, वर्ड्सवर्थले यसो भनेका छन्, देवकोटाले यसो भनेका छन्, यस्तै टाइपको। प्रोफेसरले च्यात भन्छ क्या, तेरो च्यात भन्छ, त्यो तेरो तेरो त्यो त्यो पोएट्रीको कविताको त्यो सिद्धान्त च्यात। कविता के हो भने तैँले लेख, तैँले पढ, तैँले सिर्जना गर। सारा विद्यार्थीहरूलाई कविता लेख्न लगाउँछ र त्यसपछि भन्न थाल्छन् विद्यार्थीहरूले कविता। कविता भनिसकेपछि उसले भन्छ, ल उसले के भन्यो, उसले के भन्यो, उसले के भन्यो, उसको कविता कस्तो छ, राम्रो छैन। किन राम्रो छैन? यो यो कारण। उसको कविता कस्तो छ? राम्रो छ। किन राम्रो छ? यो यो कारण। त्यसो भने कविता के रहेछ हैन? विद्यार्थीलाई नै परिभाषित गर्न लगाउँछ। आज मलाई त्यस्तै भयो। यहाँहरूले जुन कविता वाचन गर्नुभयो, सबै खालका कविता विषयका दृष्टिले विषयको विविधता छ, समसामयिकता पनि छ कवितामा, कवितामा पर्यावरण पनि छ, प्रकृति पनि छ, कवितामा प्रेम पनि छ, गद्य पनि छ, पद्य पनि छ, हैन, लयका विभिन्न अवस्थाहरू पनि छन्। त्यसो भएको हुनाले लगभग आजको कविता गोष्ठीले हामी सबैलाई कविता के हो भनेर केही हदसम्म चिनाएको छ। तर यथार्थमा कविताको सिर्जना कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेछ। सिर्जनाको कुरा गरिरहँदा कविताका सिर्जनाका आधारहरू के हुन्, कविता कसरी सिर्जना गर्ने, रचना कसरी गर्ने, प्राय हामी के भन्छौँ भने मलाई झकझक्याउँछ, शब्दले झकझक्याउँछ, भावले झकझक्याउँछ, अनुभूतिले झकझक्याउँछ, त्यसैले म बसमा कविता लेख्छु, म ट्रेनमा कविता लेख्छु, हिँड्दा हिँड्दै कविता लेख्छु, हैन। तर त्यो मात्रै कविता होइन। त्यसलाई उन्ने, त्यसलाई बुन्ने, त्यसलाई परिमार्जन गर्ने, त्यसलाई परिष्कार गर्ने र थोरै शब्दमा धेरै भन्न सक्ने, जसलाई हामी बिम्ब भन्छौँ, प्रतीक भन्छौँ, हैन, त्यसपछि भाव अनुभूति भन्छौँ, कल्पना भन्छौँ, यो सबै कुराको संयोजन चाहिँ कविता हुँदो रहेछ। त्यसैले तपाईँ अध्यात्ममा लेख्नुहोस् अथवा प्रकृतिमा लेख्नुहोस्, प्रेममा लेख्नुहोस् अथवा मनोविज्ञान मनमा लेख्नुहोस्, त्यो लेख्ने बेलामा हामीले सोच्नुपर्ने रहेछ क्या। यसको मतलब के हो भने पहिलो लेखेकै दिन म कवि भइहाल्छु, हैन। म 70 वर्षको भएँ, त्यसकारण मलाई सबै थाहा छ यस्तो पनि होइन। 70 वर्षमा कविता लेखेर 80 वर्षमा प्रभावकारी कवि पनि हुन सक्छ। खालि कुरा के रहेछ भने कविता भन्ने कुरा अभ्यास रहेछ क्या, साधना रहेछ क्या, सिर्जना भनेकै अभ्यास हो नि, श्रम हो क्या। श्रम, हामी श्रम भन्ने बित्तिकै खन्ने कुरा मात्रै भन्छौँ, कविता पनि एक प्रकारको श्रम हो। जस्तो राजेन्द्रजी श्रमसँग जोडिनुहुन्छ, हिँड्नुहुन्छ, भारी बोक्नुहुन्छ होला, उहाँका पछाडि साथीहरू हुन्छन् होइन, उकालो उक्लिनुहुन्छ होइन, ओह्रालो ओर्लिनुहुन्छ। त्यससँग कथालाई के अरे त्यो यात्रालाई कसरी जोड्ने, निबन्धलाई कसरी जोड्ने, शब्दलाई कसरी जोड्ने, शब्दको खेललाई कसरी जोड्ने, अनि शब्दसँग जीवनलाई कसरी जोड्ने, किनभने शब्द र जीवनको सङ्केतन हो साहित्य होइन। यस अर्थमा जीवनलाई शब्दसँग र सिर्जनासँग अथवा श्रमसँग जोड्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले आज मैले पहिलो कुरा यी कुरा सिकेँ यहाँहरूका कविताबाट, यो कवि गोष्ठीबाट भन्ने मलाई लाग्छ। दोस्रो कुरा, आज हामीले यो मृत्युले मुसारेको मानिस, मलाई के लागेको थियो यो भने हिजो मलाई हाम्रो माधव घिमिरेजीले यो पठाउँदा, यो कार्यक्रमको पठाउँदा यो चाहिँ पक्कै कविता सङ्ग्रह होला भन्ने लागेको थियो शीर्षक हेर्दा, तर यो होइन रहेछ। यो चाहिँ एक किसिमले भन्ने हो भने आत्मसंस्मरण रहेछ। र हाम्रो मदनलाल पौड्यालज्यू होइन, मैले अघि सम्बोधन गरेँ, बिर्सेँ गरेँ के अरे, मदनलाल पौड्यालज्यूले जे लेख्नु भएको छ नि, महेश प्रसाईज्यूले असाध्यै राम्रो समालोचना गर्नुभएको छ। त्यो तपाईँ कति इमान्दार हुनुहुन्छ भन्ने कुराले कुनै पनि कृति कति बलियो छ भन्ने कुरा हुन्छ, तर कति इमान्दारीका साथ पोख्नुहुन्छ भन्ने कुराले पहिलो कुरा। दोस्रो कुरा, त्यो इमान्दारिता साथ पोखिएको कुरालाई कसरी तपाईँ परिष्कार र परिष्कृतितिर लैजानुहुन्छ, परिमार्जन गर्नुहुन्छ, दोस्रो कुरा। र तेस्रो कुरा, त्यसको संयोजन कसरी गर्नुहुन्छ। यी तिनवटा कुराले चाहिँ आत्मसंस्मरण, अटोबायोग्राफीलाई चाहिँ अगाडि बढाउँदो रहेछ होइन। तर उहाँको सट्ट मैले हेरेँ, सुने पनि, कता कता म आफैलाई जस्तो पनि लाग्यो, किनभने म पनि लगभग लगभग कुनै एउटा सङ्गतले म कम्युनिस्ट भएँ, म पार्टीमा लागेँ होइन, लामो समय राजनीति गरेँ, भूमिगत भएँ, त्यसपछि बिस्तारै विद्यार्थी भएर म युनिभर्सिटीमा आएँ होइन। भनेको मान्छेका जीवनमा अनेकौँ घटनाहरू घट्छन् र त्यो घटनाले मान्छेलाई चाहिँ के बनाउने भन्ने कुराको निर्धारण गर्छ। त्यसै गरी अब त्यसैले मेरो कथा जस्तो जस्तै लाग्यो उहाँको कथा पनि होइन। र जीवनका अनेकौँ आरोह अवरोहहरूलाई प्रस्तुत गर्ने जुन विधि छ, जुन पद्धति छ, त्यो पद्धतिभित्र आत्मसंस्मरण भनेको चाहिँ तपाईँ कति इमान्दार हुनुहुन्छ आफूप्रति, आफूप्रति कति सत्य बोल्नुहुन्छ, आफ्नो यथार्थलाई कसरी चाहिँ के भन्छ समेट्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ। यस अर्थमा उहाँले असाध्यै इमान्दार भएर त्यो आफूलाई प्रस्तुत गर्नुभएको छ। यो नै संस्मरणको शक्ति हो, जुन कुरा महेशजीले भन्नुभएको छ होइन। अनि त्यसैले हाम्रो मदनलाल पौड्यालज्यूलाई म यो कृतिका लागि हार्दिक बधाई दिन चाहन्छु। र मलाई त के लाग्छ भने अब हजारको मैले भनौँ कति पेजमा आयो जे भन्नुभएको छ, वास्तवमा दुईवटा कुरा हुन्छ। म त के भने त्यो सम्पादक नलेख्नु भए पनि हुन्थ्यो। घोस्ट राइटिङ भन्यो भने चाहिँ मैले कसैलाई भने अनि उसले लेखिदियो भन्ने हुन्छ। आफैले लेखेको कुरा सम्पादन गर्यो भनेपछि त्यो तपाईँले आफै लेखेको हो, खालि के हो भने त्यसलाई थोरै चाहिँ परिमार्जन गर्नुभएको हो। ठिक छ, उहाँलाई श्रेय दिनुभयो, ठिकै छ, तर यो कृति चाहिँ के भने पठनीय छ भन्ने कुरा मैले थोरै हेरेर सङ्केत गरेर बुझेँ। अब तेस्रो कुरा चाहिँ यहाँ यो जुन वाचनको कुरा आयो नि, यो यात्रा निबन्धको वाचन एकदम राम्रो वाचन गर्नुभएको छ। हामी त वाचिका भन्छौँ, वाचिका होइन वाचकले, महिला वाचकले होइन, महिला वाचकले राम्रो वाचन गर्नुभएको छ। यस अर्थमा उहाँ फेरि साहित्य कार्यक्रम चलाउनु हुँदो रहेछ, त्यसको मर्म पनि बुझ्नु भएको छ, त्यो राम्रो वाचन भएको छ। र नेपालमा मैले हिमाल लेखेँ त्यसैले म ठुलो मान्छे भएँ भन्नेहरू छन्। मैले जति हिमाल कसैले लेखिनँ भन्छ, तर हिमाल कसरी लेख्ने के? हिमाल देखेको जस्तो लेख्ने कि हिमाललाई अनुभूतिमा ल्याएर लेख्ने, यो कुरा राजेन्द्रजीले बुझ्नु भएको छ। त्यसैले उहाँले हिमाल लेख्दा लेख्दै पनि त्यसलाई अत्यन्त चाहिँ के भने यात्रा निबन्धको थियोरीलाई एकदम प्रायोगिक सिद्धान्तलाई अत्यन्त प्रयोगपरक बनाउनु भएको छ। त्यसकारण उहाँको निबन्धको शक्ति छ, यात्रा संस्मरणको शक्ति छ, यात्राको शक्ति छ। त्यो शक्ति हामीले आजको त्यो यात्रा सुन्दा पनि सुन्यौँ, किनभने साहित्य चाहिँ दुई ढङ्गको हुन्छ, एउटा सुन्दा कस्तो सुनिन्छ, पढ्दा कस्तो पढिन्छ, सुनाइ र पढाइको संयोजन कस्तो छ। कविता चाहिँ सुन्ने नै हो, कविता पढेर स्वाद हुँदैन, सुनेर स्वाद हुन्छ। तपाईँ पढेर त पाठकीय अनुभूति त व्यक्त हुन्छ, तर कविताको चरित्र भनेको चाहिँ पढ्ने हो, के सुन्ने हो। यात्रा निबन्धको चरित्र सुन्ने हो, तर सुन्दा सँगसँगै पढ्दा कस्तो लाग्छ भन्दा पढ्दा पनि प्रभावकारी छ, हामीलाई तानेको छ भने यो अनुभूति पनि आज हामीले गर्न पायौँ। र चौथो कुरा, यहाँ हाम्रा विभिन्न किसिमका अनुभवहरू पनि सेयरिङ भए, यसले हामीलाई चाहिँ असाध्यै राम्रो बनायो। र पाँचौँ कुरा चाहिँ के हो भने यो लोमस वाङ्मय प्रतिष्ठान, मलाई त मेरो त टाढा, मलाई त टाढा लाग्यो किनभने धेरै टाढाबाट आएँ म, तर यहाँ आइसकेपछि जे छौँ नि हामी, जति छौँ नि, वास्तवमा यो साहित्यबाट टाढा रह्यो मान्छे भने मरेको मान्छे जस्तो हुन्छ भन्ने लाग्छ मलाई, होइन? अथवा सिर्जनाबाट टाढा रह्यो भने, लेखनबाट टाढा रह्यो भने, लेखन भनेको पढाइ पनि हो, पढाइसँग टाढा रह्यो भने उसले के हुन्छ? धेरै कर्मचारी साथीहरूले के भन्नुहुन्छ भने तपाईँहरूको जिन्दगी त, प्रोफेसरको जिन्दगी त रमाइलो हुन्छ, तपाईँहरू पढाइ पढाइ गर्नुहुन्छ, हाम्रो जिन्दगी त बिजोग, हेर्नुहोस् त, हामी त चाहिँ हाम्रा धेरै साथीहरू जागिर रिटायर भएका भोलिपल्ट मर्छन्, पर्सिपल्ट मर्छन्, 2 महिना मर्छन् भन्नुहुन्छ, होइन? त्यस्तो होइन, हरेक मान्छे पाठक हो, कर्मचारी पनि त पाठक हो नि। यसले हामीलाई पाठन, यो यस्तो किसिमको प्रोग्रामले, कार्यक्रमले हामीलाई पठनप्रतिको अभिप्रेरणा जागृत गराउँछ, जसले गर्दा हामीलाई जीवन दिन्छ क्या। यसले जीवन दिन्छ भनेको के हो भने हामीलाई बाँच्ने तरिका सिकाउँछ। त्यसकारण पढ्नु भनेको जीवन बुझ्नु हो। म एकचोटि बाहिर गएँ विदेशमा, एकजना मान्छे 93 वर्षका थिए, अङ्ग्रेजी सिक्दै थिए। मेरो एउटा साथीले प्याट्ट बोल्नुभयो क्या, तपाईँ कति वर्षको हुनुभयो भने उनी चाहिँ यो स्पेनिस हुन् मातृभाषाको हिसाबले, तर उनी अङ्ग्रेजी सिक्दै थिए 93 वर्षमा। अनि तपाईँ के गर्दै हुनुहुन्छ भन्दा म अङ्ग्रेजी सिक्दैछु भनेर भने। 93 वर्षमा अङ्ग्रेजी किन सिक्नुहुन्छ तपाईँलाई, किन चाहियो? मेरो साथीले फ्याट्ट बोल्यो, अङ्ग्रेजी नै पढाएको साथी है। उसले के भन्यो, कुन देशबाट आएको भनेर सोधेको, नेपालबाट। तिमी कति वर्षको भयो? म 36 वर्षको भएँ। नेपालमा 36 वर्षमा मान्छे बुढो हुँदो रहेछ, तर हाम्रो स्पेनमा 93 वर्ष। म अवश्य अङ्ग्रेजी सिकेर म लन्डन जान्छु, बेलायत जान्छु, म अङ्ग्रेजीको सामग्री पढ्छु, मलाई त अझै होप छ, मलाई अझै आशा छ, जीवनप्रतिको आशा छ। तर नेपालमा 36 वर्षमा मान्छे निराश हुँदो रहेछ भन्ने थियो क्या। त्यसैले यो उमेरले पनि छेक्दैन विषयलाई, पढ्नेलाई, पढाइलाई, कामलाई, कर्मलाई। त्यसकारण यो लोमस वाङ्मय प्रतिष्ठानले यहाँ रहेर के भनेदेखि एउटा यो जीवन यात्रा, जीवन गति, जीवन उत्साह, जे जीवनको उत्साह जे दिइरहेको छ, यसका लागि लोमस वाङ्मय प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन्छु। र म प्रोफेसर हुँ त हुँ, तर मलाई कहिल्यै पनि यो ठुलो मान्छे हुँ जस्तो लाग्दैन क्या, प्रमुख अतिथि बोलाइदिनु भयो छक्क परेँ होइन, किनभने सानो मान्छे हुनु रमाइलो क्या, आनन्द। यो ठुलो मान्छे हुनु, हामी कहाँ त ठुला मान्छेहरूका चरित्रहरू हामीले देख्यौँ नि त, भोग्यौँ नि त, होइन? यो आजको कविताले पनि त्यही भन्छ नि त, अहिलेको ठुलो मान्छे भनिएकाहरूका चरित्रहरू हेर्दाखेरि सानो हुनु चाहिँ सबभन्दा राम्रो रहेछ भन्ने लाग्छ। तर मलाई ठुलो मान्छे बनाइदिनु भयो, त्यसका लागि हाम्रो लोमस वाङ्मय प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ सक्छु। धन्यवाद।
पक्कै पनि हामी हाम्रो साहित्यिक यात्राको सुरुवाती चरणमा छौँ। अझ भनौँ हामी बामे सर्दैछौँ भनौँ। हाम्रो यो यात्रामा तपाईँहरूको सल्लाह सुझाव, हौसला र ऊर्जाले पक्कै पनि हाम्रो संस्थाले नयाँ थप उचाइ प्राप्त गर्नेछ भन्ने आशा एवं विश्वास गरेका छौँ र यहाँहरूको उपस्थिति र ऊर्जाप्रति हामी नतमस्तक छौँ पनि। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने यहाँहरू सम्पूर्ण प्रति धन्यवाद ज्ञापन गर्दै अध्यक्षज्यूको अनुमति लिएर आजको यस कार्यक्रमलाई समापन भएको घोषणा गर्दछु। यहाँहरूको सुखद समयको कामना गर्दछु। धन्यवाद, नमस्कार।